प्रदेश नम्बर 5 को दाङमा यति बेला प्रदेश स्तरीय एक्सपो मेला सुरु भएको छ, जुन यहाँ विद्यार्थीहरूले एउटा एक्साभेटर निर्माण गर्नुभएको छ। यो कसरी निर्माण गर्नुभएको छ उहाँको परिचयसहित म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँको नाम के?
मेरो नाम प्रकृति पोखरेल।
प्रतीक मुखिया,
प्रकृति पोखरेल।
प्रकृति पोखरेल।
हजुर।
यो तपाईँ आफै बनाउनु भएको?
हजुर, हाम्रो ग्रुपले बनाएको 5 जनाले।
तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ?
म श्री आदर्श नमुना माध्यमिक विद्यालय लालबटियामा।
यो विशेष गरी यो बनाउनको लागि कसरी सम्भव भयो?
हामीले चाहिँ युट्युबमा सर्च गरेर भिडियोहरूबाट टिचरको हेल्पबाट बनाएको हामीले।
टिचरको सहयोगबाट बनाउनु भएको।
हजुर।
अहिले सहज रूपमा यो हिँड्नको लागि पनि सहजताका साथ हिँडिरहन्छ र तपाईँले चलाएर थोरै माटो पनि निकाल्ने गर्दछ।
माटो निकाल्छ बट अहिले यहाँ छैन।
अनि यो यसका टायरहरू कसरी बनाउनु भएको छ?
यो चाहिँ हामीले मोटर जोडेर अनि कार्डबोर्ड युज गरेर बनाएको।
यो भनेपछि यो निर्माण गर्नको लागि कति दिन लागेको थियो? यो
कति दिन, लगभग 3 दिन भनौँ।
स्कुलमै निर्माण गर्नुभएको थियो?
स्कुलमा।
स्कुलमा निर्माण गर्नुभएको थियो।
हेरौँ न। हुन्छ है दिदी।
अन्य के के वस्तुहरू निर्माण गर्नुभएको छ? यो जेसिबी निर्माण गर्नुभएको रहेछ,
हामीले स्मार्ट सिटी,
स्मार्ट सिटी लगायतका अन्य
एटिएम मसिन,
एटिएम मेसिन पनि तपाईँहरूले चाहिँ बनाउनु भएको। त अहिलेको तपाईँको पढ्ने कति क्लासमा?
हामी 9मा।
9 क्लासमा पढ्नुहुन्छ। यो अहिले तपाईँको विद्यालयमा प्राविधिक शिक्षा छ कि यो प्रयोगात्मकको लागि शिक्षकहरूबाट सिकाउनु भएको यो निर्माण गर्नको लागि
शिक्षकहरूबाट।
शिक्षकहरूबाट?